Hello everyone, welcome back to my channel again. So this is the part 2 of the previous video.
अहिले चाहिँ हामी पशुपतिनाथ मन्दिर जाँदैछौँ। यहाँ देख्दै गर्नुभएको र यो बाटो भएर जानु पर्दो रहेछ, वक गरेर। तल चाहिँ गाडी कुद्दो रहेछ नि त। अन्त औ बाँदर रहेछ उहीँ मुनि, हेर्नुहोस् न। र तपाईँहरूले देख्न सक्नुहुन्छ कहाँनिर ऊ प्लेन पनि जाँदै रहेछ, देख्दैन रहेछ फोनबाट त। कस्तो राम्रो देखेको। पछि पछि त
कति नजिकै देखिँदैन।
चार
ऊ अब रातो ट्र्याक छ अब।
कहाँ हो मन्दिर चाहिँ? यहाँ?
भित्र तल
अझ छ हौ।
ए म त यहाँ भनेर अघि भिडियोमा त देखाएको थिएँ त यहाँ हो भनेर।
त्यो टेम्पल
अब हामी आयौँ पशुपतिनाथ टेम्पल
प्राङ्गणमा
पशुपति मन्दिरभित्र चाहिँ गर्नु दिँदैन।
मन्दिर।
म अझै उता छ प्राङ्गणमा,
ए मन्दिरभित्र चाहिँ गर्नु दिँदैन। पशुपतिनाथ प्राङ्गणमा चाहिँ हामी आइपुग्यौँ। हामी तिनजना बिजोडी पो आएछौँ, तिनजना। अब हामी भित्र त खिच्न दिँदैन अरे, बाहिर बाहिर चाहिँ घुम्ने हो।
केही हुँदैन, तिमीहरू दुईजना मात्रै जाने नि हो।
ठिक्कको पानी पनि रह्यो, घाम पनि हल्का लाग्यो।
होइन, तिमीहरू त भित्र जाऊ न, अनि
जाने त जाउँ होइन, सँगभित्र त जानु पर्यो नि।
तिमीहरू भित्र गएर ढोग्नु।
भित्र होइन, त्यही भित्रको उयसमा
यहाँ चाहिँ जुत्ता खोल्ने ठाउँ।
जहिले बिर्सिँदो रहेछ म चाहिँ।
के हामी जाँदैछौँ। चप्पल पनि खोल्यौँ।
देखाउँदै गएर यता आएको।
के रे बल्ल कस्तो राम्रो आयो।
बल्ल घाम सनसेट।
आइपुग्यौँ। यो चाहिँ हो, यहाँ चाहिँ छ पशुपतिनाथ मन्दिर। कस्तो राम्रो जग्गा।
होइन, इन्डियाको फोन पे नि फेरि यहाँको एफओएनई।
अहिले चाहिँ हामी यहाँ आइसकेका छौँ।
सो अहिले चाहिँ हामी यहाँ आइसकिसकेका छौँ अनि भित्र चाहिँ भिडियोग्राफी फोटोग्राफी अलाउड छैन नि त, अनि बाहिर मात्रै हामीले गर्नु सक्यौँ। अनि पशुपतिनाथ मन्दिर चाहिँ लर्ड शिवलाई डेडिकेट गरेको हो, जो चाहिँ लर्ड अफ एनिमल्स भनेर पनि भनिन्छ।
यता फर्क्यो दुईजना।
अनि यो चाहिँ बागमती रिभरको किनारमा, ब्याङ्क्स अफ बागमती रिभर है मा चाहिँ अवस्थित छ, लोकेटेड छ, जो चाहिँ काठमाडौँ नेपालमा पर्दछ। अनि यो चाहिँ युनेस्को वर्ल्ड हेरिटेज साइट पनि रहेछ। र हामी यहाँ आएर चाहिँ एकदम कस्तो शान्ति है फिल भयो। अनि हामीले चिताएको कुराहरू पुरा होस् भन्ने पनि हामी आशा राखेका छौँ है। र यहाँ घुमेर पनि एकदम रमाइलो भयो, हेर्दै गर्नुहोस् होला। अनि चाहिँ हामीहरू यहाँ घुमेर चाहिँ भिडियोग्राफी गर्नु त अलाउ थिएन, भित्र चाहिँ हामीले पूजाहरू गरेर पनि निस्किसकेका छौँ। अनि यो पछाडिपट्टि जाँदैछौँ, यहाँ चाहिँ बागमती रिभर है, बागमती नदी छ। अनि त्यहाँनिर चाहिँ आरती हुने गर्छ साँझमा 6, 6:30देखिको अराउन्ड 6:45देखिको चाहिँ हुने गर्छ। अनि हेर्नुहोस् न, हनुमानजीको भेषमा पनि बसिरहनु भएको छ। अनि त्यहाँनिर चाहिँ गएर आरती हेर्ने भनेर चाहिँ सोचेको हामी तिनजना। अनि यो जुन चाहिँ मन्दिर छ, यो चाहिँ नेवारी आर्किटेक्चरमा छ है, नेवारी डिजाइनमा छ। अनि जुन चाहिँ मेन मन्दिर छ त्यो चाहिँ कप्पर अनि गोल्ड प्लेटेड छ। अनि त्यो यति ब्युटिफुल थियो है। अनि मान्छेहरू चाहिँ चारैतिर सबै जग्गाबाट आउँदो रहेछ, अराउन्ड the world है, सबै संसारबाटै आउँदो रहेछ घुम्नको लागि है। अनि अब बिलिफ छ कि मन्नत जुन चाहिँ छ हामीले है, चिताएको कुराहरू चाहिँ पाउँछ भन्ने चाहिँ यो एउटा बिलिफ छ। अनि त्यही विषयमा चाहिँ उनीहरू त्यही कारणले चाहिँ उनीहरू आउने गर्दो रहेछ। अनि यो चाहिँ हो आर्यघाट है, यहाँनिर चाहिँ क्रिमेसन एरिया। अनि यहाँनिर चाहिँ मान्छेहरूलाई लासहरू है, मान्छेहरू ल्याएर जलाउने गर्दो रहेछ। अनि यहाँनिर चाहिँ अब यो चाहिँ बिलिफ छ कि अब यहाँनिर चाहिँ अब मरेपछि चाहिँ मान्छेहरूलाई यहाँनिर आएर बागमती रिभर है मा ल्याएर यहाँनिर आएर जलायो भने चाहिँ मोक्ष प्राप्त हुन्छ भन्ने बिलिफ पनि रहेछ।
घाट हो
अनि सबैजना हिन्दू कल्चरमा चाहिँ हिन्दूहरू चाहिँ ल्याएर यहाँनिर गर्ने गर्छ।
आर्यघाट यो पनि यता
यहाँ हेर्दै
उता हिँड्न
मुनि जाने
गर्नुहोस्, यहाँनिर पनि त्यस्तै
हिँड्न मुनि
मान्छे छ त अन्त
भइरहेको छ।
केही
लास्ट
यहाँ रेडी छ।
हुँदैन। अब म देखाउँछु, त्यस्तो भन्नु मिल्दैन।
डर लाग्छ म त। आर्यघाट हो
होइन, यो बागमती खोला भयो होइन,
यो बागमती खोला। यहाँनिर चाहिँ किन यसरी बसेको?
बागमती यहाँ माथि चाहिँ आरतीको लागि बसेको होइन, आरती हुन्छ नि त।
आरतीको लागि बसेको।
हेर्न दुईजना खेलेको। ब्रह्मनाल हो होइन, ब्रह्मनाल भन्छ कि यहाँ तल चाहिँ।
उयो हुन्छ भनेर गरेको नि त।
यहाँ चाहिँ अब अघि सुन्दै थिएँ है, हो कि होइन, तर कर्नलको चाहिँ आमा बित्नु भएर चाहिँ यहाँनिर ल्याएको रहेछ।
जय जय हर हर महादेव। यहाँ चाहिँ कर्नल साहबको आमा खस्नु भएको छ अरे, अनि उहाँलाई चाहिँ एकदम सलामी दिइरहेको छ। अनि यहाँनिर चाहिँ जलाइँदैछ। सबै पण्डितहरू नै उठिसक्नु भएको छ। उहाँको आत्माले शान्ति पाओस्। यहाँ छ।
अगाडि गएर स्टोरेज फुल भयो। भयो अहिले चाहिँ मेमोरी ठिक भयो।
यहाँ चाहिँ आरती हुन आँट्यो। अब हामी चाहिँ आरती पनि सकेर फर्किरहेछौँ। यहाँबाट चाहिँ
यताबाट चाहिँ यो डाइरेक्ट दर्शनको लागि चाहिँ
यो चाहिँ यताबाट सिधा जाने बाटो, अघि हामी उताबाट घुमेर
अलिक अगाडि गएर नि हेर्नु।
अघि हामी उताबाट घुमेर आएको, योबाट चाहिँ सिधा जाने बाटो, यहाँबाट चाहिँ डाइरेक्ट दर्शन गर्न सकिन्छ है त। यहाँनिर चाहिँ दोकानहरू छ, सबै प्याक हुँदैछ,
नन्दीहरू छ।
नन्दीहरू छ। सो आजको लागि भिडियो यति नै हो है। आज चाहिँ हामी दिनभरि मन्दिरहरूकै दर्शन गऱ्यौँ। हिजोको पार्ट 1 अनि यो चाहिँ हो पार्ट 2। सो पार्ट 2मा चाहिँ पशुपतिनाथ मन्दिर घुमेको थियो। सो तपाईँहरूले हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। Thank you very much for watching my video.
होला नि त, सिसा खोलेर बाहिर हात हालेर
See you again in my next vlog.
है। यतापट्टि हौ के अरे
Until then, take care, bye bye, and please do like, share and subscribe my channel. Bye bye.